इरानका सर्वोच्च नेता आयतोला अली खामेनीको अन्त्येष्टि यात्रा तेहरानमा जारी छ। अमेरिकी इजरायली युद्धका क्रममा सरकारको अडिग प्रतिरोधको प्रशंसा गर्दै इरानी अधिकारीहरूले खामेनीको हत्याको बदला लिने चेतावनी दिएका छन्। तेहरान स्थित ग्रान्ड मोसल्ला धार्मिक परिसरमा 2 दिनसम्म श्रद्धाञ्जलीका लागि राखिएको खामेनीको पार्थिव शरीर सोमबार राजधानीभरि 12 घण्टे यात्रामा निकालिएको हो। हजारौं शोकाकुल नागरिक अन्त्येष्टि यात्रामा सहभागी भएका छन्। अल जजिराले 12 मिलियन मानिसहरू यो श्रद्धाञ्जलीमा सहभागी भएको र यो एक रेकर्ड भएको उल्लेख गरेको छ। लाखौं शोकाकुल नागरिक सहभागी भएको उक्त शव यात्राका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध प्रतिशोधको नारा लगाइएको थियो। इरानको सरकारी टेलिभिजनले सार्वजनिक गरेको ड्रोन दृश्यमा तेहरानको मुख्य सडकमा लाखौं मानिसको उपस्थिति देखिएको छ। खामेनी र उनका परिवारका 4 सदस्यको शव राखिएको ट्रकलाई राजधानीका विभिन्न सडक हुँदै घुमाइएको थियो। अत्यधिक गर्मीका कारण सहभागीहरूलाई शीतल बनाउन दमकलका फोहोराबाट माथिबाट पानी छर्किएको थियो। शव यात्रा एउटा पुल मुनि पुग्दा सहभागीहरूले पुलमा झुन्ड्याइएको अमेरिकी राष्ट्रपति ट्रम्पको तस्विर भएको पोस्टरतर्फ ढुङ्गा प्रहार गरेका थिए। उक्त पोस्टरमा ट्रम्पको टाउकोतर्फ गोली लक्षित गरिएको चित्र बनाइएको थियो भने त्यसमा अमेरिकाले हाम्रो पिताको हत्या गर्यो, हामी तिमीलाई छाड्ने छैनौँ भन्ने सन्देश लेखिएको थियो। शवयात्रामा सहभागीहरूले इरानी राष्ट्रिय झण्डासँगै रातो ब्यानर बोकेका थिए। ती ब्यानरमा खामेनीका प्रतिशोधीहरूलाई सम्बोधन गरिएको नारा लेखिएको थियो। यो नारा इस्लामको सिया परम्परामा पैगम्बर मोहम्मदका नाति इमाम हुसेनको बलिदानसँग जोडिएको ऐतिहासिक भावनाबाट प्रेरित मानिन्छ। यसअघि आइतबार तेहरान स्थित एक ठूलो प्रार्थना भवनमा खामेनीका 3 छोराले उनको शव अघि प्रार्थना गरेका थिए। तर उनका उत्तराधिकारी तथा वर्तमान सर्वोच्च नेता मोज्तबा खामेनी भने सार्वजनिक रूपमा देखिन्नन्। इरानी सञ्चार माध्यमका अनुसार फेब्रुअरी 28मा अमेरिका र इजरायलको संयुक्त हवाई आक्रमणमा घाइते भएका मोज्तबाको अनुहारमा गम्भीर चोट लागेको विश्वास गरिएको छ। युद्ध सुरु भए यता उनी एकपटक पनि सार्वजनिक कार्यक्रममा सहभागी भएका छैनन्। सोमबारको तेहरान यात्रापछि मंगलबार धार्मिक सहर कोममा, बुधबार इराकका पवित्र सहर नजाफ र कर्बलामा यस्तै कार्यक्रम आयोजना गरिनेछ। अन्ततः बिहिबार उत्तर पूर्वी इरानको मशहद स्थित खामेनीको जन्मस्थलमा उनको अन्त्येष्टि गरिनेछ। इरानी अधिकारीहरूले राष्ट्रिय एकताको सन्देश दिन खोजे पनि राष्ट्रपति मसुद पेजेश्कियानका जीवित पूर्व राष्ट्रपतिहरू, जसको खामेनीसँग सम्बन्ध तनावपूर्ण थियो, हालसम्म कुनै पनि अन्त्येष्टि कार्यक्रममा देखिएका छैनन्। खामेनीको शोक कार्यक्रम गत शुक्रबारदेखि सुरु भएको थियो। प्रारम्भिक समारोहमा खामेनी, उनकी एक छोरी, 14 महिनाकी नातिनी, एक ज्वाइँ तथा मोज्तबाकी पत्नीको शव सरकारी अधिकारी र विदेशी प्रतिनिधि मण्डलका लागि राखिएको थियो। शनिबार र आइतबार पनि तेहरानमा सार्वजनिक श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको थियो। यस साताको अन्त्यतिर खामेनीको शवलाई इरानको धार्मिक सहर कोम तथा छिमेकी इराकका दुई प्रमुख शिया तीर्थस्थलमा श्रद्धाञ्जलीका लागि लगिनेछ। त्यसपछि शवलाई इरानको मशहद स्थित ऐतिहासिक धार्मिक परिसरमा अन्तिम संस्कार गरिने कार्यक्रम रहेको छ। राज्य सञ्चार माध्यमका अनुसार पूर्वी तेहरानको इमाम हुसेन चोकमा भेला भएका प्रदर्शनकारीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पुतला झुन्ड्याइएका थिए। केहीले अमेरिकी उपराष्ट्रपति जेडी भान्स, अमेरिकी रक्षा मन्त्री पिट हेगसेथ र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको तस्विरसहित रगत बग्नेछ लेखिएका प्लेकार्ड बोकेका थिए। आइतबार हजारौं मानिस ग्रान्ड मोसल्लामा खामेनीप्रति श्रद्धाञ्जली अर्पण गर्न पुगेका थिए। त्यहाँ उनका साथमा मारिएका उनकी छोरी, ज्वाइँ, बुहारी र 14 महिनाकी नातिनीको पार्थिव शरीर पनि राखिएको थियो। इरानी अधिकारीहरूले खामेनीलाई अन्तिम विदाई दिनुका साथै अमेरिकासँग युद्धविराम भएको अवस्थामा देशको साहस र एकता प्रचार गर्न पनि यी साताव्यापी अन्त्येष्टि कार्यक्रम प्रयोग गरिरहेका छन्। इरानका संसद सभामुख तथा अमेरिकासँगका मुख्य वार्ताकार मोहम्मद बाघेर गालिबाफले सामाजिक सञ्जाल मार्फत गौरवशाली र अजेय इस्लामिक इरानका जनताले एकताबद्ध रूपमा आफ्ना शहीद नेतालाई सम्मान गरेको बताएका छन्। गत महिना भएको प्रारम्भिक शान्ति सम्झौतापछि इरान, अमेरिका, इजरायल बीचको युद्ध औपचारिक रूपमा रोकिएको भए पनि क्षेत्रीय तनाव अझै कायम छ। इरानी नेतृत्वले आफूले विजय हासिल गरेको दावी गर्दै स्ट्रेट अफ हर्मुज मार्फत विश्व ऊर्जा आपूर्तिमा प्रभाव कायम राख्न सफल भएको जनाएको छ। उता राष्ट्रपति ट्रम्पले पनि युद्धमा अमेरिकाले आफ्नो उद्देश्य पूरा गरेको दावी गरेका छन्। तर इरानको आणविक कार्यक्रम ध्वस्त पार्ने, क्षेप्यास्त्र क्षमता समाप्त गर्ने तथा इरानी नेतृत्व परिवर्तनका लागि वातावरण बनाउने प्रारम्भिक लक्ष्य भने अझै पूरा हुन बाँकी रहेको विश्लेषण गरिएको छ। ट्रम्पले सप्ताहन्तमा इरानसँग हुने शान्ति वार्ता अन्त्येष्टि कार्यक्रमका कारण एक साताका लागि स्थगित भएको बताएका थिए। यसैबीच इजरायलका रक्षा मन्त्री इजरायल काट्जले सोमबार खामेनी इजरायल विरुद्धको योजना सञ्चालन गरेका मारिएको दावी गर्दै भविष्यमा पनि इजरायललाई नष्ट गर्ने प्रयास गर्ने कुनै पनि इरानी नेतालाई उस्तै कारवाही गरिने चेतावनी दिएका छन्। 86 वर्षीय खामेनी फेब्रुअरी 28मा युद्धको पहिलो दिन भएको हवाई आक्रमणमा मारिएका थिए। उनले करिब 37 वर्षसम्म इरानको नेतृत्व गरेका थिए।